हेलो एभ्रिवान, आजको भिडियोमा हामी फाउन्डेसन इन्जिनियरिङको unit 1 introduction to foundation and soil एक्सप्लोरेसनबाट इक्जाममा सोधेको प्रोब्लम सोल्भ गर्न गइरहेका छौँ र आज हामी पार्ट 3 मा छौँ। यहाँभन्दा अगाडिको दुईवटा पार्टमा हामीले एसपिटीको न्युमेरिकल सोल्भ गरेको थियौँ भने आज चाहिँ हामी सोइल स्याम्पलरको एउटा न्युमेरिकल सोल्भ गर्दैछौँ है। यहाँबाट आउने भनेको दुईटा टाइपको मात्र न्युमेरिकल हो, एउटा एसपिटीको न्युमेरिकल सोध्छ भने एउटा सोइल स्याम्पलरको एउटा न्युमेरिकल सोध्छ। यसको लागि मैले फर्मुला चाहिँ यता लिस्टिङ गरेर राखिदिएको छु होइन। यो फर्मुलाहरू तपाईँले याद गर्नुभयो भने यो फर्मुलाहरूभन्दा बाहिरको फर्मुला युज हुँदैन, यति फर्मुला युज गर्नुभयो भने सबै प्रोब्लमहरू मिल्छ है। एसपिटीको लागि चाहिने फर्मुलाहरू यति थियो होइन। यो टाइपको न्युमेरिकल हामीले सोल्भ गऱ्यौँ है। तपाईँले यहाँभन्दा अगाडिको हेर्नु भएको छैन भने त्यहाँबाट आउने न्युमेरिकल एकदम इम्पोर्टेन्ट थियो। अब त्यहाँबाट आएन भने चाहिँ यो न्युमेरिकल सोध्न सक्छ है त। ल, यो चाहिँ हाम्रो एसपिटीको लागि थियो जुन हामीले गरिसकेको छौँ र आजको हामीलाई चाहिने भनेको फर्मुला यो छ। तपाईँले यो चाहिँ फिगर नै याद गर्नु क्या है। यो फिगर तपाईँले बुझ्नुभयो भने बुझ्न पनि पर्दैन क्या, जस्ट फिगर यही हुने हो होइन। सोइल स्याम्पलरको एउटा फिगर हो, यो स्ट्यान्डर्ड फिगर नै हो है। अब यो फिगरलाई तपाईँले याद गर्नुभयो भने अब तपाईँलाई के दिया हुन्छ भने क्वेसनमा यो डायमिटरहरू दिएको हुन्छ क्या, सोइल स्याम्पलरको डायमिटर दिएको हुन्छ। अब त्यसमा चाहिँ D4 D3 यो हो भनेर भन्दैन। हामीले जेनरली डिनोट गर्दाखेरि के गर्छौँ भने यो बाहिरको डायमिटरलाई D4 भन्छौँ, यताको बाहिरकोलाई D2 भन्छौँ, इनर डायमिटरलाई D1 र D3 भनेर भन्छौँ। अब क्वेसनमा दिएको हुन्छ क्या, भ्यालु दिएको हुन्छ, एउटा दुईवटा तिनवटा चारवटै डायमिटरको भ्यालु क्वेसनले दिएको हुन्छ। अब कुन डायमिटर कुन हो भनेर थाहा पाउनु पऱ्यो। त्यसको लागि नि एकदम सजिलो छ। हेर्नु त, सबैभन्दा ठुलो डायमिटर जुन दिएको हुन्छ नि क्वेसनले, यत्तिकै हेर्दाखेरि पनि त्यो D2 हो भनेर बुझ्नुपर्छ है। होइन भने क्वेसनले आउटसाइड डायमिटर भनेर यो र यो भ्यालु रेस्पेक्टिभली भनेर दिएको हुन्छ, जुन ठुलो छ त्यसलाई D2 बनाउला, जुन सानो छ त्यसलाई D4 बनाउला। त्यसपछि इनसाइडको डायमिटर दिएको हुन्छ, यो दुईवटा मध्ये जुन सानो छ त्यसलाई D1 भन्ने, जुन ठुलो छ त्यसलाई D3 भन्ने है। ल, यति भइसकेपछि अब हामीलाई यो त रिक्वायर्ड डाटा हामीलाई जुन जुन चाहिन्छ त्यो दियो, तर अब के सोधेको हुन्छ भने एरिया रेसियो सोधेको हुन्छ। एरिया रेसियो सोध्यो भने फर्मुला हेर्नु त, अब तपाईँलाई जुन जुन जे सोधे पनि यसमा प्रत्येक फर्मुलामा हेर्नुभयो भने D1 D2 D3 D4 नै युज भएको हुन्छ। हेर्नुहोस् है, अब D1 D2 D3 D4 त क्वेसनले दिएकै हुन्छ। भनेपछि अब एरिया रेसियोको लागि के हुन्छ भने यो बाहिरको डायमिटरबाट यो भित्रको डायमिटर घटाउने, एरिया घटाउने हो क्या खासमा, योबाट यसको एरिया घटाउने डिभाइड बाई यसको एरिया इन्टु 100% रेसियो निकाल्दैछौँ नि त। अब यहाँ area pi d square by 4 हुन्थ्यो नि त, त्यो पाई र 4 कट हुन्छ क्या। यहाँनिर खासमा के हो भने पाई D2 मैले क्यापिटल नै लेखेँ, 4 माइनस एरिया हो नि त, एरिया रेसियो भने त एरियै गर्नुपर्ने हो नि त, किन डायमिटर आयो भनेर लाग्न सक्छ नि त। त्यही भएर यो भनेको अर्को के हो त, यो 2 को लागि है, यो पाई D1 को square pi d square by 4, अब डिभाइडमा पनि यही लेखिने हो होइन, इन्टु 100 हो। अब यहाँबाट सबैबाट हेर्नुभयो भने pi by 4 pi by 4 pi by 4 त कमन आउँछ नि त, त्यो कट हुन्छ क्या, त्यही भएर डी मात्र बच्छ, त्यही भएर यो डी मात्र लेखेको है। यता यहाँ डिभाइडमा पनि पाई D1 square by 4 हुन्थ्यो, यो कमन आयो यहाँबाट, यो कमन आयो भने चाहिँ कट हुन्छ नि त, त्यही भएर यो फर्मुला मात्र बच्यो है। अनि इनसाइड क्लियरेन्स रेसियो, इनसाइड भन्ने बित्तिकै भित्रभित्र मात्र हेर्ने, भित्रभित्र हेर्ने, यो 3बाट 1 घटाइदिने, अब यसमा स्क्वायर हुँदैन, डिभाइड बाई जुन सानो छ त्यसलाई तल राखिदिने इन्टु 100%, यो इनसाइड क्लियरेन्स रेसियो भयो। अब आउटसाइड क्लियरेन्स रेसियो भन्यो भने आउटसाइड मात्र हेर्ने, योबाट यो घटाइदिने, डिभाइडमा यो गरिदिने D4 into 100%। अनि अर्को सोध्ने भनेको तपाईँले देखिरहेको छ है। अनि अर्को रिकभरी रेसियो सोध्छ होइन। रिकभरी रेसियोको लागि यो क्वेसनले दिएकै हुन्छ भ्यालु भने actual length of the sample दिएकै हुन्छ, total length of the sample tube driven below the bottom of the borehole यो पनि दिएकै हुन्छ। भनेपछि यो पनि समस्या भएन है। रिक्वायर्ड डाटाहरू सबै क्वेसनले दिएको हुन्छ। अब हामी प्रोब्लममा जाउँ है त। ल, अब 2023 को स्प्रिङमा सोधेको छ होइन, यो सोध्न सक्छ है, इम्पोर्टेन्ट छ। क्वेसन के छ भने कम्प्युट the area ratio, हेर्नु त सुरुमै एरिया रेसियो निकाल भन्यो AR for the following soil sampler and comment on the nature of the sample obtained. त्यहाँबाट अप्टेन भएको जुन स्याम्पल छ त्यसको नेचर कस्तो हो भनेर तपाईँलाई कमेन्ट गर भनेको छ। The outside diameter are, हेर्नु त आउटसाइड डायमिटर एउटा D4 दियो, एउटा D2 दियो रेस्पेक्टिभली, इनसाइड डायमिटर यो दियो, यो दियो रेस्पेक्टिभली होइन। The soil sampler is pushed into a firm clay at the bottom of the borehole to the distance 540। हेर्नु त तपाईँलाई एउटा रिकभरी रेसियो थियो नि, त्यो रिकभरी रेसियोमा तपाईँलाई एउटा छ, त्यसमा फर्मुला हेरौँ हामी, सेम त्यसरी नै दिएको छ। हेर्नु त Total length of the sample tube driven below the bottom of the borehole भनेर एलटी भनेको छ नि, हो यो सुरुमा यसले यही भनेको हो कि एलटीको भ्यालु दियो। The length of the recovered sample जुन यो एक्चुअल लेन्थ छ नि त्यो एलए हो, यो एलएको भ्यालु दिएको हो क्वेसनले है, यति नै हो। Determine inside clearance ratio, outside clearance ratio and recovery ratio of the sampler, यति सोधेको छ है। ल अब सबभन्दा पहिला हामीले यो फिगर बनाइहाल्ने कि यो फिगर चाहिँ यादै हुनु पऱ्यो होइन। फिगर बनाउनु भएन भने पनि त्यति प्रब्लम त हुँदैन होइन, तर फिगर बनाउनु भयो भने अझै क्लियर हुन्छ। The outside diameter of the sampler D4, यहाँबाट देखियो नि त D4 सबभन्दा ठुलो 74 दिएको छ। D2 जसलाई D2 भनेर भन्छ, D4 भनेको 72 दिएको छ। इनसाइड डायमिटर D3 र D1 दिएको छ है। अनि actual length of the sample in the tube दिएको छ र कति भित्र ड्राइभन गर्यो त्यो भ्यालु पनि दिएको छ। अब यति भइसकेपछि त यो फिगर बनाउनु भयो। अब एरिया रेसियो हेर्नु त फर्मुला यही हो, भ्यालु राखिदिनुहोस्, अरू केही पनि छैन कि सब भ्यालु थाहा छ नि त हामीलाई, भ्यालु राखिदिने आन्सर आउँछ। अर्को छ इनसाइड क्लियरेन्स रेसियो, इनसाइडको डायमिटर हो, ठुलो डायमिटर माइनस सानो डायमिटर डिभाइड बाई सानो डायमिटर गऱ्यो भने 100 इन्टु 100% रेसियो निकाल्नु पऱ्यो, 2.94 है। त्यसपछि तपाईँको छ outside clearance ratio. Outside clearance रेसियोको लागि तपाईँको यो फर्मुला आउटसाइडको डायमिटरहरू मात्रै युज गर्नु पऱ्यो, यो भ्यालु आउँछ। त्यसपछि रिकभरी रेसियोको लागि यो फर्मुला एलए बाई एलटी होइन, भ्यालु दिएकै छ, यो गर्नु पऱ्यो। अब यहाँबाट तपाईँले नेचर अफ the sample कस्तो हो भनेर कमेन्ट गर भनेको छ नि त क्वेसनले। हो यहाँनिर चाहिँ अब यो रिकभरी रेसियोले डिनोट गर्छ क्या यहाँनिर हेर्नु है। यो अहिले हाम्रो केसमा के आयो, 1 भन्दा सानो आयो। अब यति चाहिँ तपाईँले याद गर्नु पऱ्यो है। यो यसले के भन्छ भने एलआरको भ्यालु यदि 1 आएको थियो भने त्यसमा डिस्टर्बेन्स छैन भन्छ है त्यो सोइलमा। यदि एलआरको भ्यालु 1 भन्दा सानो आयो भने त्यो सोइल चाहिँ कम्प्रेस्ड हो भनेर भन्छ। यदि यो एलआरको भ्यालु 1 भन्दा पनि बढी आएको थियो भने त्यसपछि के भन्छ, expansion of the sample within tube भनेर भन्छ। यति हो क्या नेचर कमेन्ट गर भनेको, यो लेखिराख्नु परेन होइन, मैले यो बुझाउनुको लागि हो। तिनवटा केस याद हुनु पऱ्यो। अहिले हाम्रो केस के आयो त्यो अनुसार हामीले कमेन्ट गर्नु पऱ्यो। जस्तै अब 1 भन्दा सानो आयो नि त, 1 भन्दा सानो भनेको त सोइल is compressed, यति लेख्ने हो, the soil is compressed, यही हो कि कमेन्ट गर भनेको, पुरै धेरै लेखिराख भनेको होइन है त। कुन टाइपको सोइल हो त्यो चाहिँ लेख भनेको हो। अब यस्तै सोच, अब तपाईँलाई यो टाइपको न्युमेरिकल एउटा मात्र गऱ्यो भने पुग्छ क्या। अब जस्तो सुकै सोध्यो भने फिगर यही हुने हो, त्यसमा दिएको डायमिटरको भ्यालु तपाईँले अब कुन ठुलो कुन सानो यो अनुसार मिलाएर राख्न सक्नुहुन्छ। अब सोध्ने भनेको एरिया रेसियो होइन, इनसाइड क्लियरेन्स रेसियो अनि outside clearance ratio, recovery ratio, यही सोध्छ, फर्मुला यही हो है त। ल यो सोल्भ गर्न सक्नुहुन्छ। हाम्रो युनिट 1बाट आज हामी पार्ट 3मा थियौँ होइन, पार्ट 3मा हाम्रो सबै प्रब्लम लगभग लगभग सकियो। यति भएपछि तपाईँले सबै सोल्भ गर्न सक्नुहुन्छ। अब नेक्स्टमा चाहिँ हामी युनिट 2मा जान्छौँ है त। युनिट 2बाट पनि हाम्रो इम्पोर्टेन्ट छ होइन, 10 आवरको छ लगभग लगभग। यहाँबाट 15 मार्क्सको प्रब्लम सोध्छ भने युनिट 2बाट 22 23 मार्क्सको प्रब्लम सोध्छ है। त्यहाँबाट टोटल दुईवटा प्रब्लम एउटा थ्योरी। ल आजको लागि यति नै। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.